तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal.
Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईँलाई स्वागत छ।
नमस्ते, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ। सधैँ चाहिँ आज पनि यो बिहानी समयमा गुड मर्निङ नेपाल लिएर हामी उपस्थित भइसकेका छौँ। म विकास थपलिया,
साथमा छु म नवराज पाण्डे। विकास, हामी सबैको दिन अलिकति सुखद र सुरुवात गर्नुभन्दा अगाडि मलाई एउटा कुरा सोध्न मन छ विकासलाई। यो अहिलेको परिस्थिति त्यति अनुकूल छैन, सबै मानिसहरूको अनुहारमा एउटा खालको भय त्रास जस्तो देखिन्छ बाहिर हेर्दा, तर विकासको फेसमा जहिले यति चार्मिङ देख्छु, यति ग्लो त्यो देख्छु नि, के हो खास यसको राज?
यस्तो क्वेसन गरिदियो होइन, के भन्ने, आज मलाई एन्सरलेस बनाइदियो तिमीले पुरै।
होइन, तर यो कुरा चाहिँ विकासले उत्तर दियो भने यस्तै कुरा चाहिँ हामीले अलिकति सकारात्मक कुरा होइन, पोजिटिभ कुरा चाहिँ सोच्यो भने हाम्रो दैनिकी पनि हाम्रो जीवनयापन पनि सकारात्मक तहबाटै बग्छ भन्ने कुरा हो।
नवराज, एउटा सन्दर्भमा उल्लेख गर्छु, कवि मणिलोहनीले एउटा वाक्य भन्नुभएको छ, स्वर्ग र नर्क बीचको भेद चाहिँ आफैले बनाउने हो रे, होइन?
त्यसमा उहाँले एउटा प्रसङ्ग जोड्नु भएको थियो। कविको त सोचाइ अलि सामान्य मान्छेभन्दा अलि अलौकिक नै हुन्छ। दुईजना व्यक्तिहरूको बिचमा अलिकति कुरा हुँदै गयो अरे कि नर्क र स्वर्गमा के फरक छ भनेर भन्दाखेरि दुवैजनाले त्यसो नि म दुवै ठाउँ घुमाउँछु भनेर एकजना कृपा पाएका मान्छेले सुरुमा त्यो मान्छेलाई नरक लगियो अरे। नरक लगेपछि सबै मान्छेले जम्मा त छन्, तर सबैको हातमा चाहिँ डाडु हुन्छ नि, त्यो खाना निकाल्दाखेरि डाडु बाँधिएको रहेछ अरे। खानै दिएको छैन मान्छे, हातमा डाडु बाँधिएछ, कसरी खानु, सम्भवै भएन। अब त्यो देखेपछि ऊ निराश, हे स्वर्गमा त के अरे नरकमा त खानै पाइँदो रहेछ भनेपछि फेरि त्यही मान्छेलाई स्वर्गमा लगियो अरे कि विकास। स्वर्गमा लगिएपछि त्यहाँ पनि त्यस्तै बाँधेको छ हातमा सबै डाडुमा। अरे फरक के भयो त, स्वर्ग र नरक त एउटै रहेछ नि भन्ने सोच भरे, तर त उसले अलिक फरक खालको दृश्य देख्यो। त्यसमा चाहिँ सबैको हातमा आफ्नो हातमा पो डाडु बाँधेको छ त, अर्को हातमा त बाँधे, सबैले एकले अर्कोलाई यसरी खुवाइरहेको के, अर्कोले आफूलाई खुवाएको छ, आफूले अर्कोलाई खुवाइरहेको रहेछ अरे कि। हो, यही फरक हो रे स्वर्ग र नरकमा।
पक्कै पनि हरेक विषयवस्तुलाई आफूले कसरी हेर्ने, त्यसलाई सकारात्मक रूपमा हेर्ने कि नकारात्मक रूपमा हेर्ने। हरेक विषयवस्तु यदि तिमीलाई चाहिँ दुःख परेको छ भने पनि त्यो एउटा तिम्रो लागि चाहिँ एउटा अनुभव हुनसक्छ, भोलिका दिनमा त्यसलाई सुधार्दै अगाडि बढ्ने एउटा चाहिँ अनुभव हुनसक्छ, यसरी लिनुपर्छ होइन?
आफूलाई मात्रै होइन, पक्कै पनि। अब विकास, ढिला नगरी कार्यक्रम सुरुवात गरौँ। हाम्रो पहिलो सेगमेन्ट my morning नै छ। माई मर्निङमा केही सुन्दर तस्बिरहरू आइसकेका छन्, त्यसलाई प्रस्तुत गरौँ। पहिलो तस्बिर के छ विकास?
पहिलो तस्बिर हामीले लिएका छौँ, मोहित श्रेष्ठले पठाउनु भएको छ। Heaven is under our feet as well as over our heads भनेर लेख्नुभएको छ। मोहित फोटोग्राफी उहाँले गर्दै आउनुभएको छ यो टाइमलाइनमा। मोहित फोटोग्राफीमा यो एकदमै राम्रो छ। अघि हामीले भने जस्तै जमिनदेखि आकाशसम्म कम्पोजिसन देखिएको छ।
एउटा खालको कम्पोजिसन क्या, हरियाली, त्यो वृक्ष होइन, त्यसपछि यो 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 धेरै खालको अर्थ यसले बोकेको छ। यो कतिपय अर्थ चाहिँ तस्बिरमै छोड्नुपर्छ कि होइन।
पक्कै पनि।
अर्को तस्बिर रहेको छ, यो चाहिँ हामीलाई मनुजीले पठाउनु भएको तस्बिर हो। यो तस्बिरमा चाहिँ अलिकति यो कृषि क्षेत्रसँग जोडिएको र अहिले प्राकृतिक हिसाबले महामारीले भोकमरी सृजना गर्दै गरेको अवस्थामा बेमौसम हावाहुरीले क्षति पुर्याएको बाली र गरिब किसानको ढलेको सपना भनेर त्यो धानबारी जो छ, धानबारी चाहिँ बाला लाग्ने बेलामा हावाले त्यसलाई ढालिएको अवस्था छ। हो, यो तस्बिर चाहिँ हामीलाई मनुजीले पठाउनु भएको तस्बिर हो।
र अर्को तस्बिर हामीले लिएका छौँ, यो चाहिँ ललितपुरको हिरण्यवर्ण महाविहारमा शुक्रबार।
यसमा एउटा म यो पत्रिकामा क्याप्सन रहेछ, विकासले तस्बिरको अलिकति व्याख्या गर्दै गर्दा म त्यो क्याप्सन हेर्दै गर्छु है।
हुन्छ हुन्छ हुन्छ। ललितपुरको हिरण्यवर्ण महावीर विहारमा शुक्रबार प्रज्ञा पारमिता ग्रन्थलाई सुनको अक्षरबाट रञ्जना लिपिमा लेखिँदै गरेको यो तस्बिर छ। गौतम बुद्धले सुभूति नामक शिष्यसँग गरेका ज्ञानोपदेश रहेको प्रज्ञा पारमितालाई बुद्ध दर्शनको चुरो कुरो भएको यो ग्रन्थ मानिन्छ। बुद्धले महापरिनिर्वाण प्राप्त गरेको 300 वर्षपछि आर्य नागार्जुनले प्रज्ञा पारमितालाई संस्कृतमा लिपिबद्ध गरेको विभिन्न सन्दर्भमा ती सन्दर्भ सामग्रीहरूमा उल्लेख गरिएको छ। धेरैवटा भाषामा अनुवाद भएको 2300 वर्ष पुरानो यो ग्रन्थलाई यो महाविहारका गुठियारले जीवन्त राख्नको लागि रञ्जना लिपिमा सुनौलो अक्षरले लिपिबद्ध गर्दैछन्।
सुनले लेखेको यो खालको आफैमा पनि यति धेरै महत्त्व बोकेको छ कि यसको धेरै।
एउटा ऐतिहासिक ग्रन्थ हो यो एउटा, यो सामग्रीले हामीले लियौँ आज।
विकास, हामीले केही तस्बिरहरू त्यहाँ अहिले प्रस्तुत पनि गऱ्यौँ, कति देखायौँ पनि। हामीले अरू तस्बिरहरू पनि हाम्रा दर्शकबाट निरन्तर अपेक्षा गरिरहेका हुन्छौँ। यसका लागि हाम्रा विभिन्न सामाजिक सञ्जालका माध्यमहरू छन्। यसका लागि हाम्रो फेसबुक पेज रहेको छ ktv.gmn, हाम्रो गुड मर्निङ नेपालको सर्ट फर्म, त्यहाँ गएर मेन्सन गरेर यहाँले तस्बिरहरू पठाउन सक्नुहुन्छ। त्यस्तै ट्विटरमा पनि,
ट्विटरमा हामीलाई पठाउन सक्नुहुन्छ @officialGMNepal। त्यसमा पनि तपाईँले त्यस्तै कुनै सन्दर्भ सामग्री सहित क्याप्सनसहित राखिदिनु भयो भने धेरै राम्रो हुन्छ। त्यस्ता सामग्रीहरू हामीलाई पठाउनु होला र हामी त्यसलाई अवश्य पनि स्थान दिनेछौँ।
तर तस्बिरमा क्याप्सन र कहाँ खिचेको त्यसको अलिकति विषयवस्तु उल्लेख गरिदिनु भयो भने हामीलाई त्यसलाई प्रष्टीकरण बनाउन पनि सजिलो हुन्छ। यसपछि अब केही समाचार र केही विषयवस्तुको ट्रेन्डिङ टुडे सेगमेन्ट छ। ट्रेन्डिङ टुडेमा के कस्ता विषय छन् अब यो पनि देखाइहालौँ।
सुरुवात गरौँ सदा चाहिँ हामीले कोरोना अपडेटबाट, किनकि कोरोनाको कहर नियन्त्रणमा आउन सकेको छैन। नेपालमा हिजो मात्रै थपिएका छन् 1313 कोरोना सङ्क्रमितहरू।
सङ्क्रमित।
यो सँगै सङ्क्रमितको सङ्ख्या 70,000 नाघेको छ। पछिल्लो 24 घन्टामा नेपालमा यही 1313 जनामा सङ्क्रमण थपियो। यो सँगै सङ्क्रमितको सङ्ख्या 70,614 पुगेको छ। नेपालमा सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 449 पुगेको छ। काठमाडौँ उपत्यकामा 645 जना कोरोनाका नयाँ बिरामी थपिएका छन्।
यसपछि अर्को प्रसङ्ग चाहिँ कोरोनाको सङ्क्रमितको सङ्ख्या त बढिरहेको छ, सँगसँगै कोरोनाबाट निको हुनेको सङ्ख्या पनि बढिरहेको छ। त्यो सङ्ख्या पछिल्लो समय जसरी 14,055 जनामा कोरोना सङ्क्रमण निको भएको छ। अहिलेसम्म 51,866 जना चाहिँ कोरोना सङ्क्रमणबाट मुक्त भइसकेका छन्। अहिलेको सन्दर्भमा कुरा गर्ने हो भने अहिले चाहिँ कति 18,289 जना चाहिँ सक्रिय सङ्क्रमितको सङ्ख्या रहेको छ। यो चाहिँ एउटा खालको अलिकति सकारात्मक सन्देश पनि हो। सङ्क्रमण बढेको छ, सँगसँगै निको हुनेको दर पनि वृद्धि उन्मुख छ।
र अर्को सामग्री हामीले उठाएका छौँ। राष्ट्रसङ्घमा प्रधानमन्त्रीले सम्बोधन गर्नुभएको छ। उहाँले भन्नुभएको छ, सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन हामी दृढ छौँ। यो चाहिँ गए राति।
यसको प्रसङ्ग चाहिँ विकास मलाई जोड्न मन लागेको संयुक्त राष्ट्रसङ्घको 75औं महासभा हो यो, र यसपटक संयुक्त राष्ट्रसङ्घले 75औं वार्षिक उत्सव पनि मनाएको छ, तर भर्चुअलमा। यो कोभिडको महामारीले विश्व नै ग्रस्त भएको अवस्थामा संयुक्त राष्ट्रसङ्घले पनि आफ्नो महासभा, आफ्नो वार्षिक उत्सव सबै भर्चुअल रूपमै मनाएको छ। नेपालका प्रधानमन्त्रीले नै काठमाडौँमा बसेर न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्य हलमा त्यहाँ डिजिटल माध्यम भिडियो मार्फत सम्बोधन गर्नुभएको थियो। त्यो क्रममा चाहिँ नेपालको शान्ति प्रक्रिया र नेपालमा जसरी यो 10 वर्ष युद्धको अवस्था देखियो, सशस्त्र सङ्घर्ष हो, त्यसलाई त्यसमा परेका कतिपय परिस्थितिहरू त्यहाँ लामो समयसम्म त्यो न्यायलाई निरूपणको लागि प्रयास गरिरहेका छौँ भन्ने सन्दर्भ उठाउनु भएको थियो।
र अर्को सन्दर्भमा हामीले उठाएका छौँ 1000 भेन्टिलेटरका सपना। यो चाहिँ सामग्री विश्वव्यापी जुन यो कोभिड-19 को सङ्क्रमण नेपालमा फैलिन थालेपछि भेन्टिलेटरको खोजीमा धेरै बिरामीलाई चाहिँ एउटा अप्ठ्यारो परिरहेको अवस्था थियो। यो गत चैतमै फरक पेसाका 5 व्यक्तिहरू, जसमा चाहिँ पूर्व अर्थ सचिव रामेश्वर खनाल हामी तस्बिरमा पनि देख्न सक्छौँ, हेल्थ एन्ड होमका सञ्चालक डाक्टर विशाल ढकाल, लक्ष्मी ग्रुपका निर्देशक तथा युवा उद्यमी निरञ्जन श्रेष्ठ, शिक्षण अस्पतालका क्रिटिकल केयर विभाग प्रमुख डाक्टर सुभाष आचार्य सहितका व्यक्तिहरू जो समृद्धि फाउन्डेसनका निर्देशक दिपेन्द्र चौलागाई पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ यो 1000 भेन्टिलेटर पुर्याउने र देशैभरका अस्पतालहरूमा पुर्याउने एउटा सपना लिएर अगाडि बढ्नुभएको छ। अहिलेसम्म 60वटा त्यस्ता भेन्टिलेटर सङ्कलन भइसकेको छ र उहाँहरूको लक्ष्य 1000वटा भेन्टिलेटर तयार पार्नेछ। र कोरोना सङ्क्रमणको जुन दर बढ्दै गइरहेको छ, यस्तो अवस्थामा चाहिँ अवस्था थप गम्भीर भयो भने यो भेन्टिलेटर अत्यावश्यक छ र यसमा यो 1000 भेन्टिलेटर पुर्याउनको लागि स्वदेश विदेश जहाँ जुन अवस्थामा रहनुभएको छ सबैले उहाँहरूलाई सहयोग गरिदिनु भयो भने यो सपना धेरै टाढाको विषय होइन।
पक्कै पनि विकास, हामीले यो कुरा चाहिँ केही अगाडिको हाम्रो कार्यक्रममा पनि हामीले यही अभियानमध्ये एकजना सुभाष आचार्यसँग कुरा पनि गरेका थियौँ र यो अलिकति यो अभियान प्रभावकारी बन्दैछ। धेरै मानिसहरूले अन्तिम अवस्थामा अप्ठ्यारो परिस्थितिमा भेन्टिलेटर पाउने अवस्थाहरू पनि वृद्धि भएका छन्। अब अर्को चाहिँ अलिकति आज नयाँ पत्रिकाले झन् विशेष भनेर कार्टुनहरूको सङ्गालोको रूपमा नयाँ खालको एउटा परिष्करण पनि गरेको रहेछ। झन् नयाँ भन्नेमा केही कार्टुनहरू र कार्टुनसँग जोडिएका केही लेखहरू र त्यो पनि अहिले हामी देखाउन चाहन्छौँ। यसमा कार्टुन विशेष सन्दर्भ राखेर कार्टुनमा छाएको कोरोना भनेर डाक्टर कुन्दन अर्यालले एउटा आर्टिकल पनि लेख्नु भएको छ। यसको दोस्रो पृष्ठमा केही कार्टुनिस्टहरूको अनुभवहरू पनि राखिएका छन् विकास। यो बादशाहले अनि यो कार्टुन बनाए भनेर एउटा खालको राम्रो गर्नुभयो, बाँच्नु परेकोमा भए आत्महत्या गर्नुहुन्थ्यो भनेर एउटा खालको उहाँले शहीदहरूको सन्दर्भ, त्यसपछि
शहीदहरूको सपना पुरा गर्नको लागि जसरी हाम्रो राजनीतिक नेतृत्व असफल भएका छन् त्यसलाई व्यङ्ग्य गर्दै जुन अहिलेको व्यथिति छ, राजनीतिक विकृति छ, यसलाई व्यङ्ग्यात्मक रूपमा चाहिँ प्रस्तुत गर्नको लागि व्यङ्ग्यकारहरू सफल हुनुभएको छ।
हो
यी कुराहरूमा व्यङ्ग्यकारहरू
रबिन सायमी, त्यसपछि अविन श्रेष्ठ, उहाँहरूको अनुभव सहितको कार्टुनको विषय पनि यहाँ छ। अर्को रवि मिश्र, हामीले पहिला कुरा पनि गरेका थियौँ, उहाँको पनि
कुरा पनि गरे। र नवराज कि यो जुन पेन्डेमिक समय छ यति बेला चाहिँ मानिसहरूमा एउटा एन्जाइटी जस्तो होइन कि कस्तो भन्ने डर त्रास, कति मानिसहरूको रोजगारी रोजीरोटी गुमेको अवस्थामा यस्ता चाहिँ समाजलाई चाहिँ जगाउने खालका अलिकति ठट्यौली पारामा व्यङ्ग्यात्मक ढङ्गबाट समाजका विषयवस्तुहरू उठाउनको लागि र सम्बन्धित निकायसम्म पुर्याउनको लागि यस्ता व्यङ्ग्यचित्रहरू जो पत्रकारिताको एउटा अभिन्न अङ्ग पनि हो, यो निकै सफल रूपमा चाहिँ देखिएको छ, सफल देखिएको छ।
हो।
एउटा कार्टुनले चाहिँ एउटा विषयवस्तु उठानदेखि लिएर त्यसलाई निर्णायकतासम्म पुर्याउनको लागि ठुलो भूमिका खेलेको हामीले पाएका छौँ र उहाँहरू सबैलाई हामी बधाई दिन चाहन्छौँ।
यही यस्तै सकारात्मक सोचकै कारण रहेछ। विकासले सुरुमा उत्तर त पाइनँ मैले, तर अहिले व्यवहारले उत्तर मैले भेटेँ। अब यति भन्दै आजको मूल विषय के रहेको छ विकास, आज हामी के सन्दर्भमा कुरा गर्दैछौँ?
नवराज, आज हामीसँग भर्सटाइल एक्ट्रेस हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ, प्रियङ्का कार्की। यो ब्रेकपछि हामी प्रियङ्का कार्कीसँग उहाँका यो लकडाउनको पिरियडमा, यो पेन्डामिकको टाइममा उहाँको अनुभव कस्तो रह्यो र खास गरी अहिले लकडाउन लगत्तै कोरोना सङ्क्रमणको यो महामारी लगत्तै फिल्म इन्डस्ट्री पनि अहिले धराशायी अवस्थामा पुगेको छ र यो लगत्तै उहाँहरूले काम थाल्नुभयो कि भएन, कस्ता कामहरू आइरहेका छन्, अब फिल्म इन्डस्ट्रीलाई कसरी अगाडि बढाउने भएन, यस्ता विषयमा हामी कुराकानी गर्नेछौँ
हो हो, अझ उहाँले एउटा फरक खालको अहिले आफूलाई ग्रुमिङ पनि गरिराख्नु भएको छ, त्यो विषय पनि जोड्छौँ, तर यो ब्रेक पछाडि।
ब्रेकपछि। Welcome back. र हामीसँग एक्ट्रेस प्रियङ्का कार्की जोडिसक्नु भएको छ र आज हामी उहाँसँग कुरा गर्नेछौँ यो पेन्डामिक पिरियडमा उहाँका एक्सपिरियन्सहरू सँगै फिल्म इन्डस्ट्री जो चाहिँ अहिले ठप्प जस्तै छ, यसपछिको उहाँहरूको अबको प्लानिङ के हुन्छ, यसलाई कसरी अगाडि बढाउनेदेखि लिएर एक्ट्रेस प्रियङ्का कार्की आफैले एउटा फुड एन्ड ट्राभल एउटा ब्लग पनि सुरुवात गर्नुभएको छ।
उहाँहरूको दैनिकी चाहिँ खास
यो ब्लगका विषयमा पनि हामी कुराकानी गर्नेछौँ र जोडिसक्नु भएको छ नवराज, म जोडौँ।
सुरु गरौँ, स्वागत गरिहालौँ उहाँलाई।
प्रियङ्काजी, यहाँलाई गुड मर्निङ नेपालमा स्वागत छ।
Thank you, thank you so much.
यो पेन्डामिक पिरियडमा तपाईँको लाइफस्टाइल कसरी अगाडि बढिरहेको छ?
नमस्ते। मेरो चाहिँ अब पेन्डेमिक नभएको भए पनि लाइफस्टाइल अलिकति थोरै चेन्ज नै हुन्थ्यो, because म ठ्याक्क राइट बिफोर this pandemic मेरो विवाह पनि भएको थियो होइन। सो म र आयुष चाहिँ अब आफ्नै घरमा हामी भर्खर सिफ्ट भइरहेको बेलामा पेन्डेमिक स्टार्ट भएको हो। सो फर्स्ट फ्यु मन्थ्स त अलिकति सेटल इन हुनलाई अनि यहीँ अलिकति गेट युज टु हुनलाई नै लाग्यो। सो पेन्डेमिक भएको कारणले चाहिँ अलिक मजाले टाइम दिन पाइयो घरमा अनि सेटलिङ डाउन प्रोसेसमा। अनि आफ्टर फ्यु मन्थ्स अब यस्तै हो, यसरी नै एफेक्ट हुन्छ भनेर आफूलाई लागिसकेपछि चाहिँ अब घरैबाट काम गर्न थालौँ भनेर सोच,
के गर्नुभयो घरमा?
घरबाट कसरी काम गर्ने, के गर्ने भनेर।
के के
अनि त्यसपछिबाट चाहिँ मैले came out with my own show, यही प्रोसेसमै हो, चप चप डायरिज।
प्रियङ्काजी, अरू धेरै आर्टिस्टहरू, अरू धेरै एक्टरहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूले क्यामेरा फेस गर्न नपाएको धेरै भयो भनेर सुनाउनुहुन्छ, तर तपाईँको त डेली जस्तै क्यामेरा चाहिँ फेस गरिरहनु भएको छ नि, होइन?
हजुर, अहिले मैले चाहिँ लकडाउन स्टार्ट हुने हुने बित्तिकै जस्तो फर्स्ट वान मन्थ जस्तो त खासै मैले पनि खासै केही गरिनँ, because अब के हो कस्तो हो परिस्थिति बुझेको थिएन। सो त्यो अलिकति बुझ्नलाई नै अलिकति टाइम लाग्यो। सो त्यसपछिबाट चाहिँ होइन है, अब यो चाहिँ अलिक लामै जान्छ जस्तो थालिसकेपछि चाहिँ त्यही टाइममा चप चप डायरी स्टार्ट गरिहालेँ। र अब अहिले चाहिँ इनफ्याक्ट यो विकबाट हामी अर्को एउटा नयाँ सो पनि छौँ, तर यो सबै अब घरमै बसेर सेफ्टी मेजर्सहरूलाई अप्नाएर डिफ्रेन्ट एक्सपेरिमेन्ट्सहरू गर्न ट्राई गरेको हो। सो क्यामरा फेस खास मिस चाहिँ गरेन मैले धेरै घरैबाट पनि काम गरेँ, सो त्यस्तो मिस चाहिँ भएन।
अहिले फिल्मका सुटिङहरू के भइरहेको छ? खास गरी अहिले एक्टर एक्ट्रेसहरू चाहिँ म्युजिक भिडियोहरूमा बढी देखिनुहुन्छ, के छ अवस्था अहिले?
हजुर, त्यही हो, अहिले भिडियोजहरूको चाप अलिकति बढेको छ, किनभने फिल्म खिच्न सक्ने अवस्था त अहिले छँदा पनि छैन र अलिक गाह्रो पनि हुन्छ अहिलेको समयमा फिल्म क्रुलाई रेडी गरेर फिल्म सुटमा जानलाई। अब सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर काम गर्न अलिक गाह्रो छ। सो भिडियोजहरू भनेको एक दिन दुई दिनमै सकिन्छ। सो अहिलेको टाइममा चाहिँ भिडियोजहरू अनि बरु एड्सहरू, एड्सको मार्केट अलिक सक्रिय भएको छ। केही विभिन्न ब्रान्डहरूसँग मैले पनि टाइअप गरेको छु यही पछिल्लो हप्ता महिनाको यही बिचमा होइन। सो एड्स र भिडियोजहरू चाहिँ अलिकति सक्रिय भइरहेको छ मोर देन मुभिज। मुभिज त सायद अहिले तुरुन्तै स्टार्ट हुँदैन होला मेरो विचार।
प्रियङ्काजी, जसरी चपचप डायरी यहाँले हामी विभिन्न युट्युबहरूमा, यहाँको फेसबुक पेजहरूमा पनि देख्छौँ, यहाँले यो दैनिक रूपमा यस्तो बनाइरहनु भएको, त्यो स्पाइसी, त्यस्तो कतिपय खानाको कुरा एकदम लोभ लाग्दो खालको परिस्थितिहरू पनि देख्न पाएका छौँ। त्यो चाहिँ कसरी इन्सपायर्ड हुनुभयो, के कस्ता परिकारहरू बनाउने, यो नयाँ एक्सपिरियन्स कस्तो रह्यो, त्यो चपचप डायरीको अलिकति विस्तृतमा भनिदिनुहोस् न।
सो खासमा म पनि एकदम धेरै कुक गर्ने मान्छे चाहिँ थिइनँ भन्छु है म। अब अहिले त म मजाले कुक गर्छु होइन, तर म खासै पहिला त्यति साह्रो कुक गर्दिनँ थिएँ। आउन चाहिँ आउँथ्यो, because पहिला म अमेरिका बस्दाखेरि म एक्लै बस्थेँ अपार्टमेन्टमा, सो आफ्नो लागि खानाहरू आफै नै बनाइन्थ्यो। तर यस्तो लेभलमा यस्तो भेराइटीहरू, यस्तो डिफ्रेन्ट परिकारहरू बनाउने, एक्सपेरिमेन्ट गर्ने चाहिँ मैले पहिला पनि कहिले गरेको थिएन। तर अमेरिकामा कोही कोही बेला मेरो पेरेन्ट्सहरू भेट्न आउँदाखेरि पनि म खानाहरू अब सिम्पल हुन्छ नि, दाल भातहरू मासुहरू त बनाएर खुवाउँथेँ। यसो मेरो ममले पनि खाना चाहिँ बनाउन आउँछ यसलाई, तर यो अल्छी गर्छ, यसले बनाउँदैन भन्नुहुन्थ्यो क्या। अनि त्यहाँबाट म उताबाट यहाँ आउने बित्तिकै पनि अब एकदम धेरै काम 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 भयो। फेरि म एकदम 24/7 वर्कमा आफूलाई इन्भल्भ गराउने मान्छे थिएँ बिफोर this pandemic होइन। सो अहिलेको टाइममा चाहिँ ठ्याक्क पेन्डेमिक स्टार्ट भइसकेपछि चाहिँ अब घर यत्तिकै बस्नु पनि त एकदम झ्याउ लाग्छ नि त, के गरौँ के गरौँ हुन्थ्यो। अनि योभन्दा पहिला चाहिँ फेरि अब आफैले किचनमा गएर आफैले पकाउनु पर्ने खासै अवस्था सिर्जना पनि भएको थिएन। तर अब अहिले चाहिँ आयुष र म मात्रै बस्छौँ, सो अब केही न केही त खानु पर्यो। त्यसले गर्दाखेरि चाहिँ आफ्नो इन्भल्भमेन्ट अलिकति किचनमा बढाउँदै गइसकेपछि चाहिँ मलाई एकदम रमाइलो लाग्न थाल्यो कि यो पेन्डेमिकमा भन्नाले कुकिङ पनि त एउटा आर्ट त रहेछ नि त, डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू तपाईँ मिक्स गरेर स्क्रचबाट स्टार्ट गरेपछि कति ब्युटिफुल प्रडक्ट बन्दो रहेछ भन्ने त्यो दिन प्रतिदिन रियलाइज हुन थाल्यो। त्यसपछि आफूले बनाएको चिजहरू अब आफ्नो मम्मीहरूलाई कोही कोही बेला उहाँहरू आउनुहुन्थ्यो, आयुषको ममलाई, आशिषलाई अनि मेरो साथीभाइहरूलाई अलिअलि खुवाउनु थालेपछि सबैजनाले एकदम मिठो बनाउँदो रहेछौ, बरु यो टाइमलाई युटिलाइज गरेर कुकिङ सो गर्ने हो कि क्या हो भन्ने कुरा निस्किएको थियो। अनि त्यतिखेर पनि गर्नु पर्ला जस्तो मात्रै सोचेको थिएँ, बट त्यस्तो सिरियसली लिएको थिइनँ। बट त्यसपछि यसो सोच्दै जाँदाखेरि अब घरै त बस्ने हो, सो स्टार्ट गरौँ भनेर त्यहाँबाट स्टार्ट भएको हो। सो मेरो पनि मेरो लागि पनि लर्निङ प्रोसेस हो अहिले पनि।
प्रियङ्काजी, यो सँगै जस्तो फिल्म इन्डस्ट्री अहिले लगभग बन्दैको अवस्थामा छ र एउटा यसलाई कसरी अगाडि बढाउने भन्ने एउटा प्लानिङ पनि हुन्छ।
हजुर
खास गरी लकडाउनको बिचमा चाहिँ कति फिल्म मेकरहरूले चाहिँ स्क्रिप्टिङका कामहरू गरे, फर्दर प्रोजेक्टहरूका चाहिँ प्लानिङ गरे भन्ने कुराहरू छ। तपाईँले घरमा बसेर त्यस्ता केही गर्नुभयो?
हजुर, मैले अब लकडाउन सिरिज भनेरै सर्ट फिल्महरू लेख्न थालेको छु होइन, दुइटा लेखेको छु अहिले। हामी त्यो पनि सुट गर्दैछौँ नेक्स्ट विकबाट। सो खासै धेरै ठुलो टिम नचाहिने, बाहिर नजाने सर्ट फिल्महरू। त्यसपछि जस्ट not the love story कै सिजन 2 पनि मैले लगभग लेखेर सकाएँ। अब अलिकति सुट गर्ने इन्भाइरोमेन्ट अझै अलिकति बेटर भइसकेपछि त्यसलाई पनि फ्लोरमा लिएर जाने प्लान छ। र ठ्याक्क लकडाउनभन्दा अगाडि चाहिँ एउटा बाहिरको एउटा इन्टरनेसनल कोलाबोरेसनमा ठ्याक्क मैले हात हालेको थिएँ, एउटा मुभीको लागि नै थियो। मेरो प्रड्युसर्सहरू चाहिँ बाहिर हुनुहुन्थ्यो, तर यो लकडाउनले गर्दाखेरि त्यो प्रोसेस बन्द भएको थियो। अब अक्टोबरबाट चाहिँ त्यसलाई पनि प्रि प्रोडक्सनमा लाने हाम्रो कुराकानी भइरहेछ। सो दुई तिनवटा प्रोजेक्ट्सहरूको कुरा डिस्कसन भइरहेछ अहिले। सो अक्टोबर नोभेम्बर भनौँ, दसैँको ताकातिरबाट मेबी अलिकति पिकअप लिन्छ होला सायद कामले।
अब थोरै तपाईँको पर्सनल लाइफतिर पनि जाउँ कि लकडाउन लगत्तै, बिहे लगत्तै लकडाउन सुरुवात भयो, तपाईँहरूको प्रोभाब्ली हनीमुन प्लान क्यान्सल भयो होला। अब लकडाउन खुकुलो भएको छ, तपाईँहरू चाहिँ बाहिर घुम्न जान सक्नुहुन्छ, खास गरी देशभित्रै जान सक्ने अवस्था छ, गभर्मेन्टले पनि त्यस्ता टुरिज्मका प्याकेजहरू ल्याउँदैछ।
हजुर
इन्टरनल कतै जाने प्लानिङ गर्नुभएको छ हनीमुन अब?
हजुर, अहिले तुरुन्तै त केही पनि छैन, because अब यत्रो महिना केही नगरेर घर बसिसकेपछि अब तुरुन्तै बाहिर जाने भन्दा पनि केही कामहरू गरौँ भन्ने त्यो लेभलको एक्साइटमेन्ट छ अहिले हामी दुवैजनालाई चाहिँ। सो घुम्न भनेको चाहिँ हामी लकिली ठ्याक्क बिहाभन्दा अगाडि एटलिस्ट यही 2020मै फेब्रुअरीमै हामी आयुष्मा चाहिँ हामी बार्सिलोना, पेरिस अनि स्विजरल्यान्ड यिनीहरू घुमेर आएका थियौँ। सो त्यस्तो साह्रो लङ ग्याप पनि भएको छैन, ट्राभलिङ त्यस्तो मिस भएको छैन। सो अहिलेको लागि चाहिँ घुम्ने भन्दा पनि अलिकति वर्कमै फोकस छ। Maybe beginning of next year when situation gets a little more better, 2021को बिगिनिङतिर चाहिँ मेबी ठ्याक्क हाम्रो वेडिङ एनिभर्सरी पनि पारेर अनि अब एकदम टु लङ ओभरड्यु हनीमुन पनि पारेर मेबी हामी जान्छु होला, त्यो चाहिँ प्लानिङ छ। तर अहिले चाहिँ खास त्यस्तो केही पनि प्लानिङ छैन ट्राभलिङको।
प्रियङ्काजी, तपाईँको व्यावसायिक कुरा नै गरौँ अलिकति। यो बिचमा चाहिँ धेरै आर्टिस्टहरूलाई विभिन्न खालको फिल्महरू मेकिङको कुरा, अफरको कुरा र कतिपय कामहरू रोकिएका छन्, कतिपय सुटिङहरू रोकिएका छन्, कतिपय पोस्ट प्रोडक्सनहरू, त्यस्तो विषयमा चाहिँ यहाँको चाहिँ के छ? कति अफरहरू आइरहेका छ कि छैनन् नयाँ फिल्महरूको? कतिपय कामहरू पेन्डिङमा रोकेका छ कि छैनन्? प्रोजेक्टहरूको अवस्था के छ?
सुट रिलिज हुनुपर्ने प्रोजेक्ट्सहरू पक्कै पनि रोकिएको छ मुभिजहरू होइन। त्यसपछि यो बिचमा चाहिँ अब फुल फिचर फिल्म जस्तो फुल ट्राभल गरेर जुन स्कोपमा हामीले पहिला मुभिज बनाउँथ्यौँ त्यो चाहिँ अहिले यो करेन्ट सिचुएसनमा अलिकति सम्भव नभएको भएर चाहिँ केही फिल्म मेकर्सहरूसँग चाहिँ मेरो पनि कुराकानी भइरहेको छ। अलिकति लकडाउन भर्जनै भनौँ न, अब के भन्ने, भन्नुको मतलब धेरै ठुलो क्रु नै, धेरै ठुलो स्टोरी नै, अलिकति संयमित तरिकाले सेफ्टी प्रोटोकलहरू मेन्टेन गर्न सक्ने गरी चाहिँ त्यो प्रकारको कथा विषयवस्तुमा काम गर्नको लागि दुई तिनवटा फिल्म मेकर्सहरूसँग त्यो विषयमा पनि कुराकानी अगाडि बढिरहेको छ। कुनै पनि फाइनल लक चाहिँ अहिलेसम्म भइसकेको छैन। अझै पनि हामी यो because यो नयाँ अवस्था हो, हामी सबैले यसलाई बुझ्न खोज्दैछौँ, यो सँगसँगै अगाडि बढ्न खोज्दैछौँ। सो सबैले आफ्नो तरिकाबाट कामलाई कसरी अगाडि बढाउने या यो लाइफस्टाइलमा कसरी भिज्ने, अब यसैलाई नयाँ नर्मल कसरी मानेर अगाडि बढ्ने भनेर कदम सबैजनाले लिन खोज्दै हुनुहुन्छ।
प्रियङ्काजी, एउटा चाहिँ यो लकडाउनको बिचमा मानिसहरू घरभित्र बस्ने, खाने, अलि इन्टरटेन गर्ने हुनाले अलिकति मोटाउने खालका समस्याहरू आइरहेका छन्।
सो अब चाहिँ फाइनली लकडाउन आउँछ।
तपाईँ चाहिँ घरमै बसेर पनि यत्रो 7-8 महिना घरमा बसेर पनि फिट देख्नुहुन्छ, यसको राज के हो?
होइन, तपाईँ एकदम भ्रममा हुनुहुन्छ। म एकदम मोटाएको थिएँ बिचमा, धन्न अहिले चाहिँ म दुब्ला छु। फर्स्ट लकडाउन 1.0मा चाहिँ म र आयुष दुईजना एकदमै मोटाएको थियो होइन, because त्यो टाइममा मैले भने नि अनसर्टेन्टी थियो अनि केही प्लान आउट गर्न या त्यो दिमागै राम्रोसँग चलेको थिएन कि। त्यस्तो बेलामा चाहिँ अब बस्यो, खायो, अब आजको भोलि के हुन्छ भन्यो, लकडाउन एक्सटेन्ड हुन्छ कि हुँदैन भन्यो, त्यही सोचेर बस्यो। सो लकडाउन 1.0मा म जति मोटाएको थिएँ, लकडाउन 2.0 अस्ति जुन भर्खर भयो नि, जुन प्रोहिबिटरी अर्डर्सको लकडाउन आएको थियो, त्यसमा चाहिँ म लगभग सबै फेरि दुब्लाएर म पहिलाकै उसमा आएको हो। सो मैले पनि एफर्ट चाहिँ गरेँ हो। सेकेन्ड लकडाउनमा चाहिँ अलिकति खानाहरू कन्ट्रोल गरेर, एक्सर्साइजहरू गरेर, योगा गरेर, अलिकति टाइममा उठेर टाइममा सुतेर, अब चाहिँ भएन, यो चाहिँ अति नै भयो भनेर मैले आफ्नो लाइफस्टाइललाई ट्र्याकमा ल्याएको हो। तर म पनि अलिकति बरालिएको थिएँ फर्स्ट लकडाउनमा, धेरैजना बरालिनु भएको थियो होला। And I think it's okay, it's allowed as long as you realize and you get back in shape, it's fine.
हस् Priyankaji, यो अमूल्य समय र यो अलिकति हामीलाई आफ्नो अनुभव पनि सुनाइदिनु भयो।
हस्, thank you
तपाईँहरूको व्यावसायिक जिन्दगी पनि पारिवारिक जिन्दगी पनि सबै एकदम सुखमय बितोस्, शुभकामना।
हजुर, thank you so much, thank you.
विकास, उहाँलाई सोध्न मन थियो एउटा छुटेको एउटा विषय छ।
Navraj, यो लकडाउन पछि के छ?
मलाई उहाँलाई सोध्न मन लागेको चाहिँ यो अहिले चाहिँ उहाँहरू सेलिब्रेटीहरू आफ्नो अडियन्ससँग, आफ्नो फ्यान्सहरूसँग एउटा खालको कनेक्सनको कुराहरू हुन्थ्यो, त्यो चाहिँ अहिले रोकिएको अवस्था छ, कसरी गरिरहनु भएको छ भने त तर समय नै अब कम भयो, त्यो भएर विकासले के कुरा उठाउन खोजिरहेको जस्तो लाग्यो?
ठिकै छ, अर्को सन्दर्भ आउला। मैले चाहिँ नवराज पनि यो लकडाउनको टाइममा चाहिँ अलिक बढी मोटाए जस्तो लाग्छ, के हो?
होइन विकास, त्यही भएर अब यतातिर धेरै नलेज होला। हुन त विकासका हरेक प्रश्न नवराजले स्किप मात्रै गर्छ भनेर मलाई एकदम चार्ज लाग्ने गरेको छ सोसियल मिडियामा पनि, तर यो पनि मैले स्किप नै गरेँ।
ठिक छ नवराज, तिम्रो मोटाउनुको राज र तिमी फिटनेसको पनि छ, फेरि मोटाउने भनेर तिमी अस्वाभाविक रूपमा मोटाएको होइन, एकदम लुक्स ह्यान्डसम होइन। यो विषयमा हामी आउँछौँ, अर्को दिन कुराकानी गरौँला। आजको निर्धारित समय सकिएको छ, भोलि अर्को विषय र सन्दर्भमा कुराकानी गर्नेछौँ। हामीलाई कृपया हेर्दै गर्नुहोला। प्रत्येक बिहान 8 बजे हामी आउने गर्छौँ।
फरक फरक सन्दर्भ र विषय लिएर। अब यसपछि हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन र कान्तिपुर न्युज रहनेछ। यसका लागि सयरा साप्सनेमा आउँदै हुनुहुन्छ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। हामीलाई भने बिदा दिनुहोस्। नमस्ते।
नमस्ते।